मेरो मोबाइलमा पनि कसैले 0.5 राखिदियो त।
हो त्यो त।
खै यसो
नानीलाई यति भात सब्जी सबै थोक डोब्दै डोब्ने, त्यहाँदेखि फेरि नानीलाई आ गराउने, त्यहाँदेखि तिन फेरा आ
तिमीले यता हेर्छिन् नि त मलाई। हेलो एन्ड दर्शक नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदम बवाल छु। सो म चाहिँ अहिले तलतिर हिँडिरहेको छु, कस्तो घाम पऱ्यो क्या त्यहाँ चाहिँ। टक्क अहिले चाहिँ म तलतिर हिँडिरहेको छु। सो उता तल ठुलो बाबाको घर। सो आज चाहिँ हाम्रो छोरीको टक्क छोरीको भात खुवाइ छ, त्यसै कारणले म चाहिँ तलतिर हिँडिरहेको छु। हेर्दै गरौँ के कस्तो हुन्छ। टक्क परामा म चाहिँ बाटोमा हिँड्दैछु, हेर्न सक्नुहुन्छ है। अब चाहिँ भात खुवाइ छ, त्यसपछि म चाहिँ हिँड्दैछु टक्क परामा। सामान यताउति सबै भएर म चाहिँ अहिले घर गएर टक्क यसो टाउको साउको पखालेर अनि मोबाइल बिर्सेको थिएँ, अनि मोबाइल ल्याउनु गएको। हाम्रो यहाँ टोक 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 छ, अनि यो त राम्रै ठोक्छ नि फेरि, थाहा छ कि नि हजुरहरूलाई। पोथी ढुङ्गा भयो, अनि यो टक्क भाले ट्याप्प यो वाला दिन्छ कि अहिले। त्यो त्यही हो, सो त्यही हो। ल म चाहिँ अहिले हिँड्दैछु। अब टक्क उहाँ गएर के कस्तो छ माहौल यसो अपडेट गराइहाल्छु नि त म, होइन र। मेरो मोबाइलमा पनि कसैले 0.5 राखिदियो त। ल हाम्रो अब कार्यक्रम सुरु भइसकेको छ साथीहरू। टक्क पारामा यहाँ देख्न सक्नुहुन्छ हाम्रो छोरीलाई।
फोटो सारिदियो है मलाई।
ल नि ल, मैले काँडो सारिदिउँ र,
ए कसको
मेरै हो हुन त,
भन न कसको?
दिपक दाईको के
ए ला।
के हुन्न
हेलो गाइस एभ्रीवान, के भन्छन्?
खै के भन्छन्।
Welcome back to my के भन्छन्?
अँ औ त 50 रुपियाँ डल्लो परेको देखेँ मैले त।
हो त्यो त। यता नानीलाई यति भात सब्जी सबै थोक डोब्दै डोब्ने, त्यहाँदेखि फेरि नानीलाई आ गराउने, त्यहाँदेखि तिन फेरा आ गराउने यहाँ त।
खै यसो तिमीले यता हेर्छिन् नि त मलाई।
तिन फेरा छन् झुकाएर तिन फेरे टबर यहाँ राख,
हो ढाउको लगाइदिनु हो यो सब्जीमा हो यसमा
त्यहाँबाट खुवाइदियो। बाङ्को चाहिँ गरिदिएको तिमीहरूको कसो कसो
बाबा लगाइदिनु पहिला,
लगाइदियो होइन
बाबा जरा
बाजे बाबा त लियो छजको
त्यो त बाजेले लगाइदिनु पर्यो नि।
जुरेकाले खाएपछि बाजेबाट अरूले लगाइदिने।
ओके, अब उसलाई जुरेको थियो, उसले लगाइदिए।
हुन्छ म बाला लगाइदिएँ मलाई
अब बाबाबाट आउँछ त।
अब जुरेकाले खुवाएपछि जसले खुवाए नि
त्यहाँ आमा छोरी उसलाई हजुरआमा र उसलाई दुईजनालाई जुरेको
त्यही भएर हो कि दुईजनाले भनेको छन् के अरे एक बार भयो हुन्छ।
दुईजना तिनजना।
मैले त
अब बाजेले खुवाएपछि तिनजना हुन्छ, त्यहाँबाट बरु अरूको पालो हुन्छ।
ल मेरो नानीको आयो
ज्ञानी भन, 100 वर्ष आयोस् मेरो
ज्ञानी भनेर आ
अनि खान्छ नि
नातिनीको भनेर लगाइदियो बुढी।
के अरे
पहिला टिका लगाइदिए आउनु त
सो अनि उता चाहिँ हाम्रो काम भइरहेको छ टक्क पारामा,
कति देऊ त पैसा, एउटा 1000को आइसी दिनुपर्छ हजुरआमाले त।
देख्न सक्नुहुन्छ। उता हाम्रो काम हुँदैछ है, खानपिन बनाउँदै हुनुहुन्छ।
जति पनि छ।
अनि यहाँ हाम्रो कार्यक्रम भइरहेछ।
हजुरबामा हजुरबा बाआमा त हो नि धेरै दिने, अरूले त अलिअलि दिने हो।
आज खाने पनि कहिले खाम्ला भएको मेरो नातिनीले।
अर्काले आँ गरेछ उता नानीलाई खुवाइदिँदा
यो बाला लाउने यो पैसा
त्यो खुवाउन जुरेकाले त्यही जुठो भात खाने हो के अहिले।
ल आइला आमा हुनु, रोग कष्टले चढ्नु, दुख बिमार नहुनु।
सो साथीहरू यहाँ चाहिँ कुखुरा काट्दै हुनुहुन्छ अनि यता चाहिँ कृष्ण दाइले मासु पकाउँदै हुनुहुन्छ। सो साथीहरू देख्न सक्नुहुन्छ एकदम बवाल रमाइलो भइरहेछ। मासु हेर्न सक्नुहुन्छ बुङ्गुरको मासु। ल है साथीहरू अब चाहिँ हाम्रो खाना रेडी भइसकेको छ। यहाँ टक्क कृष्ण दाइले खलेबाक लगाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि हाम्रो चट्ट परामा यता चाहिँ अझै खाना पाक्दैछ। दाइहरू बस्नु भएको छ त्यहाँ चाहिँ। यहाँ टक्क परामा देख्न सक्नुहुन्छ भात यहाँ छ। अनि भात यो भयो, यो चाहिँ डाडु हो, मासुको डाडु, कुखुराको मासुको। अनि यहाँ चाहिँ मासु पाक्दैछ कुखुराको। यहाँ सबैजना यहाँ हुनुहुन्छ, भाँडासाँडा यताउति यहीँ छ टक्क परामा। यहाँ चाहिँ पानी तात्दैछ भाँडा माझ्नको लागि। सो त्यही हो, ल अहिले भेटौँला।
ल है हामीले अब यहाँ टक्क खाना खान लागिसकेको छौँ।
सुँगुर खानुहुन्छ? उता कुखुरा त्यति खाँदिनँ।
झमै चौतारी।
भर्खर आउनुभयो खालि।
हजुर कुछ नहीं होगा, खाऊ न खाऊ। ओके के हाल भयो, ठिक भयो? Happy birthday to you, happy birthday to you सबैजनालाई। यो हाम्रो भर्खर मुरुङ्दी भन्ने ठाउँमा भइरहेको छ यो कार्यक्रम, मासु खाने यो बाहना नानीको चाहना हो कि हो।
के भनेको लुम्बे भनेको।
गाउने।
सो साथीहरू, आज चाहिँ this is the next day भइसकेको छ। सो अर्को दिनको सुरुवात भइसकेको छ, देख्न सक्नुहुन्छ। सो मर्निङ भ्यू तपाईँहरूलाई म देखाउन चाहन्छु। यस्तै छ, टक्क परामा घाम लागिसकेको छ। म चाहिँ भर्खर उठेँ, के ढाँट्ने हजुरहरूलाई, भर्खर कति 7:30 हो कि 8 बजीतिर उठेको म। हाम्रो चाहिँ फुल बबाल फुलेको यहाँ हेर्नु न, तपाईँहरूलाई फुल देखाइदिन्छु क्या। हेर्नु यस्तो बबाल बबाल फुल फुल्यो, तर टिका थिएन हाम्रो चाहिँ। टक्क परामा फुल चाहिँ बबालै फुल्यो। सो त्यही हो, हिजो चाहिँ ओभरै रमाइलो भयो, हुन पनि ओभर रमाइलो भयो कि आज उठ्नु सकिएन। त्यही हो। ल भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई पक्कै पनि मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दछु। यस्तै भिडियो लिएर फेरि पनि म उपस्थित हुनेछु भन्दै म बाचा गर्दै फेरि अर्को भिडियोमा भेट्नेछौँ। ओके, जय नेपाल।